अछामको ठुलासेन पुगेर उकालो लागेपछि पुगिने मालिका डाँडा अत्याधुनिक भ्यू टावर हो भन्दा फरक पर्दैन। हरियो पहाडको टुप्पोमा मण्डपमा सजाइएकी दुलही झैं झकी झकाउ देखिने यो ठाउँ पुग्ने जो कोही मन्त्रमुग्ध हुन्छन्। यही डाँडाको शिरलाई सिरान हालेर बसेकी छन् मालिका माता, जहाँ पुग्न अहिले व्यवस्थित पैदल मार्गको प्रयोग गर्न पाइन्छ। धार्मिक पर्यटकीय क्षेत्र मालिका पुग्न नेपाली सेनाले 625 मिटर लामो मालिका पदमार्गमा ढुङ्गा छाप्ने तथा 55 मिटर ढलान गर्ने कार्य सम्पन्न गरी मंगलसेन वडा नम्बर 6 को कार्यालयलाई हस्तान्तरण गरेपछि अहिले यहाँ पुग्न सहज भएको हो। पर्यावरणको जगेर्ना, सामाजिक सद्भाव एवं स्थानीय धार्मिक धरोहरको सम्वर्धन तथा प्रवर्धनका साथै नागरिक र सैनिक बीचको सम्बन्धलाई प्रगाढ तुल्याउने उद्देश्यले यो पदमार्ग निर्माण गरिएको गोरख बक्सगढ मंगलसेन ब्यारेकका गणपति प्रमुख सेनानी राजु महर्जनले बताउनुभयो।
यस पदमार्ग निर्माणसँगै मालिका मन्दिरसम्मको यात्रा सुरक्षित र सहज बनेको छ। युवा पुस्तामाझ यो लोकप्रिय बन्दै गएको अहिलेको यो फोटोग्राफी, भिडियोग्राफी, यस्तै टिकटक रिल्स जस्ता गतिविधिहरूका लागि पनि यो पदमार्ग एउटा गन्तव्य बन्नेछ। साथै आन्तरिक पर्यटन र दर्शनार्थीहरूको लागि पनि यहाँको सङ्ख्या वृद्धि हुनेछ भन्ने आशा लिएको छु।
गणपति महर्जनका अनुसार यो पदमार्ग निर्माणका लागि दैनिक 15 जना बढी सेनाको टोलीले नियमित रूपमा श्रम गरेको थियो। यो पदमार्गको चौडाइ करिब 2 मिटर रहेको छ, जसको निर्माणका लागि मंगलसेन नगरपालिका मार्फत वडा नम्बर 6 को वडा कार्यालयले आवश्यक सिमेन्ट, बालुवा उपलब्ध गराउनुका साथै ढुङ्गा फुटाउने कार्यमा सहयोग गरेको थियो। त्यो बाहेक स्थानीयले बेला बखत श्रमदान समेत गरेका थिए। यहाँ रहेको मालिका मन्दिरमा नेपाली सेनाले सोमबारे पूजा गर्दै आएको छ, जुन पूजाका क्रममा पैदल यात्रा गर्दा बाटोको असहजता देखेपछि गत चैत्र 29 गतेदेखि पदमार्ग निर्माण थालिएको थियो। यो पदमार्ग निर्माणपछि मालिका मन्दिर दर्शन गर्न तथा वनभोज जानेहरूका लागि सहज हुनुका साथै आन्तरिक पर्यटक भित्रिने विश्वास गरिएको छ। पदमार्ग हस्तान्तरण समारोहमा सहभागी भएर मंगलसेन नगरपालिकाका प्रमुख पदम बहादुर बोहरा, अछामका प्रमुख जिल्ला अधिकारी यज्ञ बहादुर बुढा र वडा नम्बर 6 का वडाध्यक्ष देवेन्द्र प्रसाद भण्डारी लगायतले नेपाली सेनालाई धन्यवाद दिएका थिए।
मैले पहिले सोच्दा पनि अनुमति दिएन। मालिका माताले गोरखबस गणको प्रमुख र गोरखबस गणलाई यो अनुमति दिएको कारणले गर्दा उहाँले यो पदमार्ग सुरुवात गर्नुभयो। म यो गोरखबस गण र वडा नम्बर 6 हाम्रा, म एकचोटि आएको थिएँ यहाँ, हाम्रा चाहिने हाम्रा यी के अरे सुरक्षाकर्मी साथीहरू निरन्तर अहोरात्र खटेर यो जुन सम्भव थिएन तल हामीबाट सम्भव भयो, यो यसका मानेमा पनि म धन्यवाद दिन चाहन्छु।
जुन यस पद मालिका मन्दिरसम्म पुग्ने जुन पदमार्ग निर्माणका लागि मंगलसेन नगरपालिका 6 नम्बर वडा कार्यालय र गोरख बक्स गणले जुन अग्रसरता लियो, यसको लागि म मंगलसेन नगरपालिका परिवार, वडा नम्बर 6 कार्यालय परिवार र गोरख बक्स गणप्रति म हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आज मालिका पैदल मार्गको हामीले पहिलो चरणको काम सम्पन्न गरेका छौँ र उहाँहरूको सहयोग र साथ नभएको भए हामीबाट यो सम्भव थिएन।